काठमाडौँका मेयर बालेन शाहलाई अहिलेका युवा पुस्ताले आइडल मान्छन्। देश विदेशमा समेत बालेनको कामको तारिफ हुन्छ। तर मुटु नै काटेर दिए पनि बालेनले आफ्नै पालिकाका वडा अध्यक्षहरूको मन जित्न भने सकेनन्। त्यसैले होला अदालतले समेत बालेनको पक्षमा आदेश दिएर काम गर्ने बाटो खोलिदिएको नयाँ सडक अर्थात् न्यू रोडको फुटपाथ विस्तारको काममा वडा अध्यक्षहरूको लगातारको विरोधपछि बालेनले डोजर फिर्ता गर्नु पर्यो। वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले सडकमा टेबल कुर्सी राखेर वडाको काम सुरु गरेपछि बालेनले थालेको फुटपाथ विस्तारको कामबाट ब्याक हुनु परेको छ। वडा अध्यक्षको नेमप्लेट, कुर्सी, टेबल र कर्मचारीसहित सडक पुगेका महर्जनले त्यहीँबाट काम सुरु गरेका छन्। महर्जन आफ्नै पालिका विरुद्ध फुटपाथ विस्तारको निर्णय फिर्ता गराउन दबाब दिँदै बालेनलाई तह लगाउने अडानमा छन्। रोचक त के छ भने बालेनले थालेको फुटपाथ विस्तारको काम वडा नम्बर 24 मा भइरहेको थियो, तर वडा नम्बर 22 का वडा अध्यक्षले आपत्ति जनाएपछि यो उनको चिन्ताको विषय नभएको बालेनले बताउँदै आएका छन्। तर महर्जन भने स्थानीयलाई साथमा लिएर निरन्तर फुटपाथ विस्तारको कामको विरोध गर्दै आएका छन्। फुटपाथ विस्तारको विरोधमा रातभर उनीहरू सडकमा टेन्ट टाँगेर बसेका थिए। यति मात्र होइन, शुक्रबार त बालेनको पुतला समेत दहन भएको थियो, जसलाई बालेनले फेसबुकमा प्रोफाइल पिक्चर नै बनाइदिए। बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भए तापनि शुक्रबारदेखि विरोध सुरु भएको थियो, जसका कारण बालेनले काम गर्न पाएनन् र डोजर फिर्ता लानु पर्यो। केवल 22 नम्बरका वडा अध्यक्ष मात्र होइन, अहिले काठमाडौँ महानगरपालिकाका 32वटै वडाका वडा अध्यक्षहरू र सदस्यहरूले बालेनको कामको विरोध गरिरहेका छन्, जसका कारण न्यू रोडमा फुटपाथ विस्तारको काम अलपत्र परेको छ। न्यू रोडको फुटपाथ विस्तारमा बालेनले अवरोध झेलेको यो पहिलो पटक होइन। यसअघि गत जेठ 12 गते साँझ स्थानीय व्यापारीले मेसिनसहित छिरेका बालेनको डोजर र पिच कटरसहित चालकलाई लखेटेका थिए। वडा नम्बर 22, 23 र 24 मा पर्ने क्षेत्रहरू न्यू रोडसहित धर्मपथ, शुक्रपथ, खिचा पोखरी सहितका सडकका पैदल मार्ग फराकिलो बनाउने बालेनको योजनामा डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेको थियो। तर जेठ 27 गते बालेनले उच्च अदालत पाटनमा रिट दायर गरे र सोही रिटमा सुनवाई गर्दै अदालतले न्यू रोडमा पैदल मार्ग विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै मेयर बालेनले बुधबार बिहानदेखि काम सुरु गरेका थिए। आफ्नै पार्टीका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग लफडा परेपछि चिडिएका एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालेनको आक्रोशको शिकार बने। बालेनले ओली विरुद्ध लगातार तीखो प्रहार गर्दै आएका छन्। यस्तोमा विगतमै बालेनको सेखी झार्ने दाउ कसेका ओली प्रधानमन्त्री बनेपछि उनको हैसियत देखाउने दाउमा छन्, जसका कारण ओलीले वडा अध्यक्षहरू अघि सारेर बालेनलाई आफ्नो पावर देखाएको कतिपयको बुझाइ छ। बालेनले न्यू रोडलाई फ्री भेहिकल जोन बनाउने उद्देश्यले फुटपाथ बढाउन थालेका हुन्। हुन त बालेनले हालसम्म वार्ता र संवादका लागि कसैलाई बोलाएका छैनन्। यही विषयमा बालेनले वडाका जनप्रतिनिधिसँग समेत संवाद नगरेको स्थानीयको गुनासो छ। न्यू रोड क्षेत्र वडा नम्बर 22 र 24 मा पर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।